धुर्मुसलाई म यहीँबाट भन्छु, रेणु दाहाल, धुर्मुस, जनार्दन शर्मा, म गलत बोलेर छु भने मलाई कारवाही गरेर देखाउ ल, देखाउ, म कारवाही भोग्न तयार छु ल। धुर्मुसले मात्रै यो ज्येष्ठ आइडियोलोजी सहकारीबाट 60 लाख आफ्नो नाममा निकाल्ने, व्यक्तिगत नाममा। सुन्तलीले त्यही सहकारीबाट निकालेको छ 40 लाख है। अनि फेरि अर्को यो कृष्ण घिमिरे भन्ने व्यक्ति को हो? तपाईँ हामी कोही हो? एबिसिडी बाहिरको हो? उनीहरूको पारिवारिक व्यक्ति हुनुपर्छ यो। अर्को कृष्ण घिमिरे भन्नेले फेरि अर्को 40 लाख निकालिदिएको छ, हेर्नुहोस् है। एउटै सहकारीबाट 3जनाले यसरी निकाले, कति निकाले आफै हिसाब गर्नुहोस्। यो खाना निकालेको किन भन्दा उनीहरूलाई त यति सजिलो भएछ, अब त्यहाँ काममा हात हाल्दैपछि म सहकारीबाट ऋण निकालेर घर बनाउँछु, गाडी जोड्छु, म आफन्तका नाममा कता कता जग्गा जोड्छु लुकाइ लुकाइ, तर सरकारले ऋण तिर्दिन्छ सहकारीका। कति आनन्द हेर्नुहोस् त, अहिले सरकारलाई ऋण बुझाएर गयो उनीहरूले है।
तपाईँसँग प्रमाण छ, तपाईँले भन्नुभयो नि घर किन्ने, गाडी किन्ने, ऋण निकालेर अनि सरकारले तिर्यो भनेर, यस्तो प्रमाण छ
किन छैन? सुन्तलीले नयाँ गाडी किनेको छ आजकल, फेरि गएर खोज गर्नुहोस् है, मलाई खबर आइसकेको छ। अनि ललितपुरमा गएर हेर्नुहोस्, यिनीहरूले लगभग कति 13-14 रोपनी जग्गा कता किनेको छ,
ललितपुरमा
आफ्नो नाममा राख्छन् भ्रष्टाचारीले। यातायातमा 1.75 करोड खर्च छुट्याएको छ, 1.75 करोड है।
धुर्मु सुन्तलीले।
त्यो रङ्गशालाका लागि गिटी बालुवा लाने अधिकांश गिटी निशुल्क, बालुवा निशुल्क, यातायात निशुल्क गरिदिएको छ हेर्नुहोस्, रड निशुल्क, सिमेन्ट निशुल्क भए जति त्यहाँ गएर वरिपरि सोध्नुहोस्, यो गल्छीदेखि उता सबै त्यो हार्डवेयर पसललाई पनि सुख दिएको छैन, यति हाल्नुपर्छ यति बोरा हाल्नुपर्छ भनेर। अनि त्यो ढुवानी सेवा उनीहरूले आफ्नै पसलले गरिदिएका छन्। कुनै पनि सामग्रीमा त्यसरी लगानी नै भएको छैन के, भएको छैन। भनेपछि उनीहरूले यातायातमा 1.75 करोड भनेको के हो त? यो गाडीको भाडा होला नि यातायात भने, होइन? लाज लाग्दो रहन्छ त शक्ति र पहुँचमा भएपछि, सत्तामा भएपछि। अनि अन्य भनेर 1 करोड खर्च, अन्यभित्र शीर्षक हुँदैन, 1 करोड कति हो गर्नुहोस् त, 100वटा लाखका मुठा होइन? सबै हालिदिइसकेको छ, सबै खर्च एउटा खर्चलाई 5 ठाउँमा हालेछ, 5वटा शीर्षकमा फेरि अन्य भनेर 1 करोड पनि थप्दैछ त्यहाँ है। अनि यो चित्त, अनि अर्को फेरि प्रशासनिक खर्च एउटा गरेको छ, कामदारको ज्याला खर्च, कामदारका ज्याला खर्च भनेका भित्रमा प्रशासनमा कति कर्मचारी राखेको खोज्न जाउँ त हामी है, ती पनि पऱ्यो होला नि त ज्याला खर्चमा होइन। कामदार कति राखेको थियो? कामदारलाई 6 करोड छ है, कामदारलाई दिएको तलब 6 करोड छ। अझ प्रशासन फेरि रङ्गशालाको जमिनभित्रै टहरा हालेर चलाछ, फेरि प्रशासनको भाडा भनेर उठाछ, कोठा भाडा भनेर खर्च उठाछ।
कति छ त्यसको?
अनि प्रशासनिक खर्च भनेको छ है अर्को, प्रशासनिक खर्च भनेको त कागजपत्रको होइन खर्च, तलब छुट्टै छुट्याइसकेको छ नि माथि 6 करोड। प्रशासनिक खर्च 3.5 करोड, 3 करोड 50 लाख प्रशासनिक खर्च भनेको चाहिँ धुर्मुस र सुन्तलीले कमाएको भएन यो, उनीहरूले पनि ज्यालामा छुट्टै ल्यायो होला फेरि है। के प्रशासनमा खर्च हुन्छ ल भन्नुहोस्?
तर उहाँहरू त निःशुल्क काम गर्ने भन्नु, उहाँ त्यत्रो करियर छोडेर रङ्गशालामा जानुभयो, निःशुल्क काम गर्नुभयो, ठुलो आम्दानी हुन्थ्यो।
यसो नि त होइन, उहाँहरूलाई निःशुल्कै गर्नुभयो, यो पैसा कसले खायो त? प्रशासनिक खर्च भन्ने कसले खायो त? कति प्रशासनमा व्यक्ति राखेको छ त त्यहाँ? खोज्न जाउँ न अहिले, जाउँ तल, को को राखेको थियो, कसले कति पाए। सिडिओ कार्यालयहरूमा जस्तो दिनदिनै नयाँ निवेदन लेख्नुपर्ने ठाउँ हो र त्यो? केमा एउटा ल्यापटप, दुई चारवटा ल्यापटप ल 10वटा ल्यापटप राख्यो होला, के गर्न राख्ने होइन? अनि पनि पुग्छ 3.5 करोड प्रशासनिक खर्च पुग्छ, ज्याला छुट्टै छुट्याएपछि, त्यहीँभित्र टहरो हालेर प्रशासन चलाएपछि। अनि यिनीहरूले आफ्नो सहकारी चलाछ, आफ्नो प्रतिभा फाइनेन्स के भनेर चलाछ। यो तपाईँहरू खोजी गर्न जान सक्नुहुन्छ। अब यति यिनीहरूले भनेपछि लुकाउँछन् र मैले एक वर्ष अगाडिदेखि यो कुरा बाहिर सार्वजनिक नगरेको, म गएर हेरिसकेको छ, खोजी गरिसकेको छ। प्रतिभा फाइनेन्समा बिना धितो 5 लाख ऋण मान्छेले पाउँछ, के अरे सुन्तलीको छ त्यो उसको पूर्ण लगानी। उनीहरूले त उताबाट ऋण झिक्दै आफ्नो फाइनेन्समा ल्याएर हाल्दै अनि अरूलाई ऋण दिँदै ब्याज खाँदै कति कति ठुला सेठ हाकिम भइसके, विचार गर्नुहोस् त। धुर्मुस र सुन्तलीको आफ्नो निजी लगानीमा सहकारी छ यहाँ ललितपुर जिल्लामा।
त्यसमा तथ्य प्रमाण होला नि त।
लान्छना मात्रै भएको भए धुर्मुसले मलाई जेल हालिसक्थे कि अहिलेसम्म, लान्छना होइन नि त यो, प्रमाण त जल्दी छ त, के चाहियो योभन्दा ठुलो प्रमाण? यस्ता यस्ता उनीहरूले पेसेको छ हिसाब, यी हिसाब सदर छन् त, सही छन् त, जे बनाए त्यही हुने। यिनीहरूले सदर हिसाब ल्याउनु पर्दैन बाहिर, के के गयो, चन्दा कति उठ्यो, के के गर्यो भनेर। भनेपछि यिनीहरू लगानी त त्यहाँ जनताको मात्रै छ नि त। खेलकुद मन्त्रालयले के को प्रतिवेदन? खेलकुद मन्त्रालयले बनाएको रङ्गशाला चाहिँ जनताको किन उठायो होइन? कति गम्भीर कुरा छ। अनि म खोज्दिनँ, खोज्ने हो नि त, सबैले खोज्नुपर्छ, मैले मात्रै होइन फेरि।
तर यही विषयमा तपाईँहरू यसरी
अनि अर्को कुरा अघि भन्नुभएको थियो, विरोध चाहिँ मेरै हाम्रै विरोधको कारणले यो धुर्मुसको रोकिएको, नगरेको भएदेखि नि अहिलेसम्म त्यो रङ्गशाला यही अवस्थामा हुन्थ्यो, रोएरै मात्रै हिँडेका हुन्थे यिनीहरू, कुन कुन देश भ्याउँथे होइन। विश्वमा 200 देशमा नेपाली छरिएका छन् नि, ती हरेक देशमा यिनीहरूले अहिलेसम्म रोएर कति पैसा उठाएको हुन्थ्यो, तर रङ्गशाला चाहिँ त्यही हुन्थ्यो, किन भन्दा बनाइसकेपछि पैसा उठ्दैन होइन।
रङ्गशाला रोकी रोकी हिँडेका हुन्थे यिनीहरू। कुन देशबाट कति करोड लिएर आउँथे, 5 करोड लिएर आयो भने 5 लाखको काम गर्नुहुन्थ्यो, फेरि अर्को देश जान्थे। यिनीहरूको त मोज मस्ती भएको थियो नि त, यो कमाइ खाने भाँडो दुहुनु गाई भएको थियो। त्यो धुर्मुस सुन्तलीका लागि त अन्त्य भयो कि अझै पनि फेरि भित्रभित्रबाट उनीहरूसँग मिलेर खान छ नि के छ र। मेरी बादशाहीभन्दा ठुलो नाटक चाहिँ त्यहाँ खेल्दैछन् नि त यिनीहरूले। कलाकारिता त मेरी बादशाहीमा भन्दा ठुलो चाहिँ रङ्गशालामा प्रस्तुत गर्दैछन् कि यिनीहरूले। चोरीको, डकैतीको, ठगीको, है अरू के के भन्न मिल्छ यिनीहरूलाई, जे भने पनि हुन्छ, अपराधको,
तर प्रमाण त चाहियो नि त, यत्तिकै प्रमाण गर्नु भएन नि।
किर्तेको।
सरकार छ, अख्तियार छ, अख्तियारमा उहाँको मुद्दा पनि पर्या हो।
ए बाबा प्रमाण के चाहियो, प्रमाण के चाहियो हजुरलाई? यातायात खर्च र इन्धन खर्च छुट्टै हुन्छ, ज्याला खर्च र प्रशासनिक खर्च भनेर छुट्टा छुट्टै हुन्छ। केमा पर्छ त प्रशासनिक खर्च? मैले भनिसकेँ त, जे एउटा प्रशासनिक खर्चमा 3.5 करोड, त्यहाँ ज्याला छुट्टै छुट्टिसकेको छ कर्मचारीलाई भनेपछि एउटा कम्प्युटर र त्यहाँ भएको कागजहरूलाई 3.5 करोड खोज्नुहोस्। अब सबैले जति जति धुर्मुसलाई चाहिँ दिनुभएको छ नि चन्दा, चन्दाको हिसाब केही भित्र पर्छ यो मलाई थाहा छैन। फेरि चन्दाको ट्याक्कै चन्दा भनेर विवरण पनि हालेको छैन है यिनीहरूले ल्याएको यो लेखा परीक्षणमा। अनि चन्दा दिनेले अब खोज्नुहोस्, धुर्मुसले प्रशासनिक खर्चकै नाममा छुट्टै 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 गरेर यति यति भनेको यो प्रशासनिक खर्च चोखो धुर्मुस र सुन्तलीको कमाइ हो, अरू केही पनि होइन। अरू त्यहाँ खर्च गर्ने ठाउँै छैन, मैले देखाएको छैन र त्यहाँ हिँड्नुहोस् न, अझै छ नि त, बोकेर गएको छैनन् होला नि।
यो
मैले केपी ओलीलाई प्रधानमन्त्री भएको बेलामा त्यो जमिन दिन पाइँदैन भनेर निवेदन हाल्न गएँ गृह मन्त्रालय प्रधानमन्त्रीको कार्यालयमा। त्यसै दिनदेखि मलाई सिंहदरबार प्रवेशमा रोक लगाइयो केपी ओलीको हातबाट। फलानु व्यक्तिलाई सिंहदरबार प्रवेशमा रोक लगाउनु भनेर केपी ओलीबाट भयो र अहिले म सिंहदरबार जाँदाखेरि हरेक कम्प्युटरमै मेरो नाम हुन्छ, मेरो भित्रबाट पास आएपछि पनि मलाई अब छिर्न दिँदैन केपी ओलीले लगाएको। किन भन्दा त्यही रङ्गशालाको जमिन नदियोस् भनेर निवेदन हाल्न जाँदा निवेदन दर्ता पनि नगर्नु, उसलाई आजका दिनदेखि पस्न नदिनु भनेर आदेश भएको केपी ओलीबाट। मलाई
हिजो आज तपाईँ सिंहदरबारभित्र छिर्न पाउनु भएको छैन।
पाइँदैन, म पाउँदिनँ, जति गरे पनि पाउँदिनँ। अस्ति गृह मन्त्रालयमा निवेदन हालेँ म किन पस्न नपाउने भनेर, त्यो निवेदन म त्यहाँ पुगेर म चोरी बाटो गरेर पसेँ होइन सिंहदरबार। अनि त्यो गृह मन्त्रालयमा निवेदन हालेको माथिबाट सिसी क्यामेराबाट देखेछन्, तल आएर दर्ता गर्दै गरेको दर्ताको रजिस्टरबाट निवेदन खोसेर च्यातेर लगे, मेरो दर्ता दिएनन्। मलाई पस्न नदिनुको कारण पाऊँ भनेर चाहिँ मलाई शिक्षा मन्त्रालय पसेको थिएँ। शिक्षा मन्त्रालय जाँदाखेरि एकछिन पछाडि पुलिसको गोठै आइपुग्यो। अनि तपाईँ यहाँ छिर्न पाउनुहुन्न, तपाईँका कारणले मैले स्पष्टीकरण दिनु पर्यो भनेर पास दिने कर्मचारी मसँग आएर रिसाए प्रहरीसहित गएर। अनि के त म पस्न नपाउने कारण, मलाई कारण चाहियो नि, म न अपराधी हुँ न मैले केही गरेको छ भनेर, तर मलाई थाहा छ नि त त्यो दिनदेखि रोक लगाएको भन्ने त है। त्यही रङ्गशालाको खोजी गर्दा रोक लगाएको मलाई। यो विषय उठाउँदाखेरि मैले के यहाँ टिपोट पनि गरेर ल्याएको छु कि आज यही विषयमा बोलाउन भनेको कारणले गर्दाखेरि खोजी गरेर ल्याएको। यति अत्याचार गरेका छन्, यति मात्रै अत्याचार गरेका छन् राष्ट्रमाथि। हेर्नुहोस् अब यो एउटा धुर्मुस र सुन्तलीले आफ्नो परिवारसहित सहकारीबाट ऋण निकाल्ने, जति पायो त्यति मोज मस्ती गर्ने होइन। अनि ऋण चाहिँ कसलाई बोकाउने? सरकारलाई। तिर्दिने को? रेणु दाहाल। कहाँबाट? सरकारी कोषबाट। मिले महत्त्व कति? हेर्नुहोस्, पत्याउँदै नपत्याउने शीर्षकहरूमा यति धेरै यति नपत्याउने तरिकाले ऋण छुट्याएर चाहिँ उनीहरूले देशलाई ऋण बोकाएको छ नि। अहिले एउटा युनिभर्सिटी सिद्ध्याउने काम त गरिहाले होइन, अनि त्यहाँमाथि फेरि राष्ट्रलाई ऋण। अझ यिनीहरूले कति 13 करोड लगभग 14 करोड राज्यलाई ट्याक्स तिर्यौँ भनेको छ, त्यो पनि खोजी गर्न छ। अब उनीहरूले तिरेको त राज्य कोषमा जम्मा भएको हुनु पर्यो नि ट्याक्स होइन। पत्याउने ठाउँ केही पनि छैन। र अब फेरि सरकारले चाहिँ अहिले जनार्दन शर्माले फेरि नयाँ बजेटमा बजेट छुट्याइरहेको छ भनेको यिनीहरूको सबैभन्दा ठुलो षड्यन्त्र के छ भन्दाखेरि प्रचण्डको परिवारको हातमा भएको कुनै पनि कार्यक्रम लिएर पैसा कमाएर खाने माओवादीहरूसँगैले, अनि धुर्मुस सुन्तलीलाई चाहिँ त्यो सेलिब्रेटी भनेर प्रयोग गरिएको त्यहाँ, र यो कमाएर खाने दाउ चाहिँ प्रचण्ड र रेणु दाहाल जनार्दनहरूकै हो। फेरि यो
तर काम त गर्न खोजिरहेको छ, कसरी कमाएको, कमाइ खाने भाँडो चाहिँ के भयो तथ्यसहित भन्नु पऱ्यो नि तपाईँहरूले, होइन?
कमाइ खाने भाँडो हेर्नुहोस् न, जहाँ नै माग्दा हुँदो रहेछ नि त त्यो सस्तो लोकप्रियताका लागि आँसु झार्दै हिँडेपछि। र यो हाम्रो यस्तो है, हामी नभएको कुरा बनाउँदैछौँ भनेपछि जेमा माग्दा सुहाउँदो रहेछ। देखिहाल्नुभयो, कारागारभित्र पनि मागियो, स्कुलका टिफिन पनि मागियो, वृद्ध भत्ता पनि मागियो होइन। माग्ने ठाउँ त कहीँ पनि खाली राखेनन् नि त उनीहरूले। आमा समूहहरू कोही चोखो राखेनन्, सरकारी कर्मचारीका जिल्लाका सरकारी कर्मचारीका तलब ट्याक ट्याक सबै काटेको छ मेयरले। हेर्नुहोस्, आफ्नो पालिकाभित्रको होइन, जिल्लाका अधिकार कति ठुलो, प्रचण्डकी छोरी हुँ भनेर चितवन जिल्लाभरिका सरकारी कर्मचारीका जागिर पनि काटिदिएको छ होइन।
त्यो रङ्गशाला बनाउनैकै लागि होला नि त त्यो त।
रङ्गशाला होइन, न्यु त त्यो हो नि, काम देखिँदैन र। अहिले उनीहरूले खर्च गऱ्यौँ भनेको 50 करोड ओभरको खर्च गऱ्यौँ भनेको छ नि, गएर हेरौँ त ल कति कति पर्दो रहेछ त्यति संरचना बनाउन। त्यहाँमाथि के के संरचनामा चाहिँ उनीहरूले कुन कुन शीर्षकमा बजेट छुट्याएको छ भन्ने झन् इन्ट्रेस्टिङ कुरा छ त। अब त आयो नि, एउटै शीर्षकले छुनेमा, जस्तै यातायात भनेर मैले यहाँ टिपेर ल्याएको छु हेर्नुहोस्, यातायातमा 1.75 करोड खर्च छुट्याएको छ, 1.75 करोड है।
भन्नु त। धुर्मु सुन्तलीले।
त्यो रङ्गशालाका लागि गिटी बालुवा लाने अधिकांश गिटी निशुल्क, बालुवा निशुल्क, यातायात निशुल्क गरिदिएको छ हेर्नुहोस्, रड निशुल्क, सिमेन्ट निशुल्क। भए जति त्यहाँ गएर वरिपरि सोध्नुहोस्, यो गल्छीदेखि उता सबै त्यो हार्डवेयर पसललाई पनि सुख दिएको छैन, यति हाल्नुपर्छ यति बोरा हाल्नुपर्छ भनेर। अनि त्यो ढुवानी सेवा उनीहरूले आफ्नै पसलले गरिदिएका छन्। कुनै पनि सामग्रीमा त्यसरी लगानी नै भएको छैन के, भएको छैन। भनेपछि उनीहरूले यातायातमा 1.75 करोड भनेको के हो त? यो गाडीको भाडा होला नि यातायात भने होइन, 1.75 करोडको गाडी भाडा भनेको कति हुन्छ विचार गर्नुहोस् त। फेरि यहीँ तलतिर के गरेको छ, काम हेरेर है, 1.75 करोड काम हेरिकन त हुन्छ होइन। जस्तै अब 1.75 करोड गाडी भाडा भनेको एउटा मेच के अरे काठमाडौँबाट काँकडभिट्टा जाने बसले लगातार मान्छे राखेर तीबाट उठाउने भाडा पनि 1.75 करोड उठाउनलाई ल कति वर्ष हिँडाउनुपर्छ के होइन।
हो।
तिनीहरूले त्यसरी त्यहाँ के हिँडाए त? कहिले गिटी ल्याए, कसले बालुवा ल्याए, कहिले त्यो रड ल्याए, आफै पैसा हालेको भए पनि तर निःशुल्क छ होइन। भनेपछि यातायातमा 1.75 करोड भनेपछि फेरि अर्को इन्धन खर्च भनेर 2 करोड 54 लाख है, त्यो यातायात खर्चभित्र पर्दैन इन्धन। इन्धन चाहिँ के गरे त त्यहाँ? यातायातको भाडा चाहिँ 1.75 करोड, इन्धनको फेरि 2 करोड 54 लाख, जुँदैन। यातायात खर्चभित्र इन्धन खर्च आफै पस्छ के त। इन्धनले त त्यहाँ त केही पनि गरेको छैन त, सबै बिजुलीले गरेको। त्यो एकपटक पिलर ठड्यायो बिजुलीले गर्यो, इन्धन खन्या छ र त्यहाँ मट्टीतेल पेट्रोल लगेर त खन्या छैन नि त त्यहाँ। अनि कति भ्रष्टाचार गरेको छ हेर्नुहोस् यहाँ है। अर्को मेसिन सञ्चालन भाडा फेरि त्यहीँ भनेको छ, यातायातमा त्यहीँभित्रका ती डोजरहरू पनि जोडेको छ, फेरि मेसिन सञ्चालनहरू त्यही डोजर जोडिदिएर अर्को के निकालेको छ, 6 करोड हेर्नुहोस् है। लाज लाग्दो रहन्छ त शक्ति र पहुँचमा भएपछि, सत्तामा भएपछि। अनि अन्य भनेर 1 करोड खर्च, अन्यभित्र शीर्षक हुँदैन, 1 करोड कति हो गर्नुहोस् त, 100वटा लाखका मुठा होइन। सबै हालिदिइसकेको छ, सबै खर्च एउटा खर्चलाई 5 ठाउँमा हालेको छ, 5वटा शीर्षकमा फेरि अन्य भनेर 1 करोड पनि थप्दैछ त्यहाँ है। अनि यो चित्त, अनि अर्को फेरि प्रशासनिक खर्च एउटा गरेको छ, कामदारको ज्याला खर्च, कामदारका ज्याला खर्च भनेका भित्रमा प्रशासनमा कति कर्मचारी राखेको खोज्न जाउँ त हामी है, ती पनि पऱ्यो होला नि त ज्याला खर्चमा होइन। कामदार कति राखेको थियो, कामदारलाई 6 करोड छ है, कामदारलाई दिएको तलब 6 करोड छ, कति राखेको थियो खोजौँ, 6 करोड कति कामदारले कति समय काम गर्दाखेरि कमाउँछन् त्यो हिसाब हान्नुहोस् त। 6 करोडले एउटा मन्त्रालय चलेको छ वर्षभरि, कति वर्ष चलेको छैन? एउटा यो सङ्घीय सरकारको प्रदेश चलेको छ क्या 6 करोडले यो प्रशासनिक खर्चको बजेटमा। भनेपछि कत्रो प्रशासन रहेछ धुर्मुसको त्यहाँ रङ्गशालाभित्र, हेरौँ त। अझ प्रशासन फेरि रङ्गशालाको जमिनभित्रै टहरा हालेर चलाछ, फेरि प्रशासनको भाडा भनेर उठाछ, कोठा भाडा भनेर खर्च उठाछ।
कति छ त्यसको?
अनि प्रशासनिक खर्च भनेको छ है अर्को, प्रशासनिक खर्च भनेको त कागजपत्रको होइन खर्च, तलब छुट्टै छुट्याइसकेको छ नि माथि 6 करोड। प्रशासनिक खर्च 3.5 करोड, 3 करोड 50 लाख प्रशासनिक खर्च भनेको चाहिँ धुर्मुस र सुन्तलीले कमाएको भएन यो, उनीहरूले पनि ज्यालामा छुट्टै ल्यायो होला फेरि है। के प्रशासनमा खर्च हुन्छ ल भन्नुहोस्?
तर उहाँहरू त निःशुल्क काम गर्ने भन्नु, उहाँ त्यत्रो करियर छोडेर रङ्गशालामा जानुभयो, निःशुल्क काम गर्नुभयो, ठुलो आम्दानी हुन्थ्यो।
यसो नि त होइन, उहाँहरूलाई निःशुल्कै गर्नुभयो, यो पैसा कसले खायो त? प्रशासनिक खर्च भन्ने कसले खायो त? कति प्रशासनमा व्यक्ति राखेको छ त त्यहाँ? खोज्न जाउँ न, अहिले जाउँ तल, को को राखेको थियो, कसले कति पाए। प्रशासनिक खर्च एउटा जाबो रङ्गशालाको जग खन्दाखेरि कागज हुँदै लागेदेखि 200 रुपियाँको कागज लाग्यो ल, त्योभन्दा बढी केमा लाग्छ ल भन्नुहोस्? दिनका दिन दिनका दिन केही गर्नुपर्छ र त्यहाँ विद्यार्थीलाई जाँच दिने हो र त्यहाँ जहिले सिडिओ कार्यालयहरूमा जस्तो दिनदिनै नयाँ निवेदन लेख्नुपर्ने ठाउँ हो र त्यो? केमा एउटा ल्यापटप, दुई चारवटा ल्यापटप ल 10वटा ल्यापटप राख्यो होला, के गर्न राख्ने होइन? अनि पनि पुग्छ 3.5 करोड प्रशासनिक खर्च पुग्छ, ज्याला छुट्टै छुट्याएपछि, त्यहीँभित्र टहरो हालेर प्रशासन चलाएपछि, फेरि त्यहीँभित्र टहरो हालेर प्रशासन चलाछ। अनि भाडा भनेर फेरि मैले टिपेको छु यहाँ, कार्यालय भाडा भनेर फेरि 5 लाख देखाएको छ है। त्यही रङ्गशालाभित्र हालेको टहरालाई भाडा तिरे यिनीहरूले, के को भाडा तिरे त? प्रशासनिक खर्च छुट्टै, ज्याला छुट्टै, कार्यालयको भाडा छुट्टै। अनि सबैभन्दा यो घातक काम के गरेको छ यिनीहरूले कमाउनका लागि भन्ने, अहिले जुन सरकारलाई ऋण बोकायो नि धुर्मुसले मात्रै यो ज्येष्ठ आइडियोलोजी सहकारीबाट 60 लाख आफ्नो नाममा निकाल्ने, व्यक्तिगत नाममा। सुन्तलीले त्यही सहकारीबाट निकालेको छ 40 लाख है। अनि फेरि अर्को यो कृष्ण घिमिरे भन्ने व्यक्ति को हो? तपाईँ हामी कोही हो? एबिसिडी बाहिरको हो?
उनीहरूको पारिवारिक व्यक्ति हुनुपर्छ यो। अर्को कृष्ण घिमिरे भन्नेले फेरि अर्को 40 लाख निकालिदिएको छ, हेर्नुहोस् है। एउटै सहकारीबाट 3जनाले यसरी निकाले, कति निकाले आफै हिसाब गर्नुहोस्। यो खाना निकालेको किन भन्दा उनीहरूलाई त यति सजिलो भएछ, अब त्यहाँ काममा हात हाल्दैपछि म सहकारीबाट ऋण निकालेर घर बनाउँछु, गाडी जोड्छु, म आफन्तका नाममा कता कता जग्गा जोड्छु लुकाइ लुकाइ, तर सरकारले ऋण तिर्दिन्छ सहकारीका। कति आनन्द हेर्नुहोस् त, अहिले सरकारलाई ऋण बुझाएर गयो उनीहरूले है।
तपाईँसँग प्रमाण छ, तपाईँले भन्नुभयो नि घर किन्ने, गाडी किन्ने, ऋण निकालेर अनि सरकारले तिर्यो भनेर, यसको प्रमाण छ
किन छैन? सुन्तलीले नयाँ गाडी किनेको छ आजकल, फेरि गएर खोजी गर्नुहोस् है, मलाई खबर आइसकेको छ। अनि ललितपुरमा गएर हेर्नुहोस्, यिनीहरूले लगभग कति 13-14 रोपनी जग्गा कता किनेको छ।
ललितपुरमा?
आफ्नै नाममा राख्छन् भ्रष्टाचारीले, आफ्नै नाममा राखेको छ भन्ने पनि सुनेको छु होइन, त्यो खोजी हुँदैछ। अनि यिनीहरूले आफ्नो सहकारी चलाएको छ, आफ्नो प्रतिभा फाइनेन्स के भनेर चलाएको छ। यो तपाईँहरू खोजी गर्न जान सक्नुहुन्छ। अब यति यिनीहरूले भनेको चाहिँ लुकाउँछन् र मैले एक वर्ष अगाडिदेखि यो कुरा बाहिर सार्वजनिक नगरेको, म गएर हेरिसकेको छ, खोजी गरिसकेको छ। प्रतिभा फाइनेन्समा बिना धितो 5 लाख ऋण मान्छेले पाउँछ। के अरे सुन्तलीको छ त्यो, उसको पूर्ण लगानी। उनीहरूले त उताबाट ऋण झिक्दै आफ्नो फाइनेन्समा ल्याएर हाल्दै अनि अरूलाई ऋण दिँदै ब्याज खाँदै कति कति ठुला सेठ हाकिम भइसके, विचार गर्नुहोस् त। धुर्मुस र सुन्तलीको आफ्नो निजी लगानीमा सहकारी छ यहाँ ललितपुर जिल्लामा।
तर अहिले नै त्यो यो धुर्मुस सुन्तलीलाई त्यो रङ्गशालालाई
अनि म अर्को अलिकति यो खर्च म विवरण भनिसक्छु। एउटा त्यो समाज, अर्को फेरि अघिको ज्येष्ठ आइडियोलोजी सहकारीबाट, अर्को समाज कल्याण बहुद्देशीयबाट फेरि धुर्मुसले 25 लाख, अनि सुन्तलीले 25 लाख, अनिस लामिछाने भन्नेले 25 लाख। हेर्दै जानुहोस् है, त्यो अनिस लामिछाने भन्ने व्यक्ति को, जोसुकैले त्यहाँबाट ऋण लिएका सरकारलाई देखाइदिने। अब उनीहरूसँग मिल्ने जतिले लिँदा मेरो पनि कतिवटा सहकारीमा ऋण छ, सरकारले तिर्दिन्छ त। त्यो रङ्गशालाकै सामानका लागि त्यो गयो भन्ने प्रमाण के छ? यस्तो मनपरी गर्न पाइन्छ? अनि व्यक्तिगत हिरा गौतमबाट भनेर गरेर रहेछ, यो न्युज 24ले पनि दिएको विवरण छ, सबैले हेर्न सक्नुहुन्छ होइन।
ग्यालेक्सीले पनि दिएको थियो।
व्यक्तिगत हिरा गौतमबाट फेरि 35 लाख। यो व्यक्ति को हो हिरा गौतम भनेको? धुर्मुस र सुन्तलीलाई रङ्गशालाका नाममा 35 लाख सक्छन्, निःशुल्क हालिदिउन्, त्यहाँ ऋण दिने व्यक्तिलाई अधिकार के छ त नि? नतिरे हुँदैन यो। धुर्मुस सुन्तलीले व्यक्तिगत ऋण लिँदै हिँड्ने, सरकारको राज्यकोषबाट, राष्ट्र ब्याङ्कबाट अनि व्यक्तिको ऋण तिर्दिनु पर्ने, पाइन्छ यस्तो गर्न?
व्यक्तिले अब मागेर दिएकै हो भने त व्यक्तिलाई त दिनु पर्यो नि त सरकारले पनि।
उनीहरूले तिर्नु पर्यो। के काममा लाए नि, के गरेको छ त त्यहाँ? त्यहाँ उनीहरूले भनेको 50 करोडको काम गरेको छ। 50 करोड भनेको कति हो भन्नुहोस् त? यिनीहरूले म्याक्सिमम् गरे भने 5 करोडभन्दा बढीको काम गरेको छैन। 1 करोडमा त बडे मानको बिल्डिङ पुरा तपाईँको झ्याल ढोका होइन, अनि यो भुइँमा मार्बलहरू ठडाइकन पाँच तले बिल्डिङ मजाले बन्छ भने यिनीहरूले के गरेको छ? सबै पिलर गाडेर छोडेको छ। त्योभन्दा बाहेक के गरेको छ र? 50 करोड भने कम हो? उनीहरूलाई त चान्चुने लाग्यो यो। यस्ता त जति पनि कमाउन थालिसकेका थिए। त्यही भएर हाम्रा लागि त गन्यो भने त 1 करोड हुनुलाई 100वटा लाखका मुठा हुन्छ। त्यो पिलरै गरौँ न, एउटा पिलरलाई 1 लाख हालिदिउँ त ल, कति हुन्छ? एउटा पिलरलाई 1 लाख हालिदिउँ त,
तर काम त भएको छ, धेरै काम भएको छ भनेर भन्छन्।
एउटा पिलरलाई 1 लाख हालिदिनु भने जम्मा जम्मी 2 करोड खर्च हुन्छ। तिनका टहराहरू सबै कुरामा गरौँ होइन, कामदारको ज्याला पनि ती पर्छ के, टहरा बनाउँदा भाडा लिन्न र त्यस उनका टहरा कति कति लाखका छन् टहरा, त्यहाँ गएर हेर्नुहोस् त। अनि 5 करोडभन्दा माथि जान्छ खर्च अहिलेसम्मको? 50 करोड 63, 63.5 करोड खर्च देखाइदिएको छ अहिले। अनि
तर तपाईँले जे भन्नुभयो के अरे यो सरकारले पनि खोजी गरिरह होला होइन, महानगरले पनि खोजी गरिरह होला, गर्ला। तर धुर्मुस सुन्तलीले अघि व्यक्तिगत सम्पत्ति जोडे, घर जोडे, गाडी जोडे भन्दै गर्दाखेरि उनीहरू त्यत्रो लामो समय कलाकारिता गरेर आए, एक किसिमले अब उहाँलाई गाडी किन्न, घर किन्नलाई कुनै थिएन।
त्यो कुरै नगर्नुहोस्। उनीहरूलाई कलाकारितामा फाइदा भएको भए त्यता जाने नै थिएनन्, कमाउनै गएका हुन्। त्यो देशको सेवा भनेर गर्न गएका मान्छेले यसरी आफ्नो व्यक्तिगत नाममा ऋण दिँदै देशलाई ऋण लगाइदिँदैन। तर के यो काले काले मिलेर खाउँ वाले भने जस्तो धुर्मुस सुन्तलीले मात्रै जोडेनन् नि सम्पत्ति, यो नामबाट सम्पत्ति जोड्ने त जनार्दन शर्मा है, यताको मुख्यमन्त्री के पौडेल, पहिलेको डोरमणि पौडेल, त्यहाँको मेयर रेणु दाहाल, प्रचण्ड, कति छन् कति छन्, केपी ओली, त्यहाँबाट आम्दानी उठाएर खाने मान्छे त धुर्मुस सुन्तलीले मात्रै गरेको छैन।
डोरमणि।
सबै यिनीहरूले जति जति यहाँबाट नाफा निकाले नि त्यो बाँडेर खाने हुन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने प्रचण्डको सङ्कटकालमा लुटेको सम्पत्ति विदेशी ब्याङ्कमा ऋण राखेको रहेछ होइन, विदेशी ब्याङ्कको खातामा राखेको प्रचण्ड गएर अहिले लिन नपाएर खाडी मुलुकतिरबाट के गरेको रहेछन्, 3 अर्ब सम्पत्ति प्रचण्डको डुबेको यो जनतालाई लुटेर सुन गरगहना जे जे थियो लगेर नेपालमा राख्दा देखिहाल्छ, विदेशी ब्याङ्कमा राखे, अहिले गएर निकाल्न पाएनन्। अनि यो प्रकाश दाहाल बित्ने बित्तिकै रेणु दाहालका परिवारै गएको थियो नि त यता दुबईतिर कतातिर पैसा झिक्न प्रकाश दाहालका नामका खोज्न भनेर, पाएनन् रे फर्केर आएर भन्ने थियो नि। के गरेछन् भन्दाखेरि आफू सत्तामा भएकोलाई धुर्मुसलाई जुन देश पनि निःशुल्क घुम्न पाउने, कारोबार गर्न पाउने कार्ड बनाइदिएछन् है। अनि के गर्ने भन्दा यहाँ रेणु दाहालकै हातमा भएको पालिकामा एउटा रङ्गशालाको नाममा प्रचण्डको डुबे सरहको सम्पत्ति उठाउने, 3 अर्ब भनेको चाहिँ रहेछ, 2 अर्ब मात्रै उठाएर रेणु दाहाललाई दिनुपर्ने, प्रचण्ड अनि प्रचण्डहरूको गुमेको 3 अर्ब सम्पत्ति धुर्मुसले खान पाउने विदेशबाट निकालेर। आइडिया हेर्नुहोस् त। अनि यिनीहरूले 1 करोडमा बन्ने रङ्गशालालाई, 1 अर्बमा बन्ने रङ्गशालालाई जतिसुकै फाले पनि के, 1 अर्बमा बन्ने रङ्गशालालाई 3 अर्ब, 3.5 अर्ब, 4 अर्ब भन्दा सुन्तली रुवाको देख्नु भएको छ नि, रुवाबासी गरेको, त्यो गरेर 4 अर्ब पुर्याउने, अनि 2 अर्ब प्रचण्डलाई दिने, 1 अर्ब रङ्गशाला बनाउने, 1 अर्ब आफूले यताबाट पनि कमाउने, अनि फेरि प्रचण्डको विदेशमा डुबेकोबाट 1 अर्ब चाहिँ आफूले नाफा कमाउने। धुर्मुसको दाउ त्यो थियो, हेर्नुहोस् है।
यसको प्रमाण के छ तपाईँसँग? यत्तिकै त अब आरोप लगाए त भएन।
अपराधीले सकेका प्रमाण सबै लुकाउने हो, भ्रष्टाचारीले सकेका प्रमाण सबै लुकाउने हो है। प्रमाण के छ त? उदाहरण छैन। प्रमाण धुर्मुसले काम गरेको रङ्गशालाको जमिन छ, धुर्मुसले काम गरेको संरचना छ होइन। अनि रेणु दाहालले त्यो धुर्मुसले व्यक्तिगत ऋण लाग्यो भनेकामा सरकारी कोषबाट तिर्दिन खोजेको प्रमाण रेणु दाहालको अर्को प्रमाण छ। त्यसैमा त्यहाँ व्यक्तिगत ऋण लिइरहेको छ, त्यसको सम्पत्ति हामीले त्योलाई चाहिँ हामीले किन ऋण तिर्ने भनेर एक प्रश्न पनि नठडाइकन जनार्दन शर्माले बजेट छुट्याइदिएको छ होइन। देशभरिको एउटा मात्रै युनिभर्सिटी हो कृषि विश्वविद्यालय, अरू छैन। त्यसलाई जमिन कम भइरहेको छ, त्यो पनि उता चाहिँ यो वन विश्वविद्यालयबाट, सरी कृषिबाट पशुले पशु चरन गर्ने ठाउँ भएन भनेर पछि थपेको जमिनलाई नष्ट गरिदिनका लागि त्यहाँ त्यति गरिरहेको छ होइन। त्यो जमिन नपुगेर लिएको हो नि त। हो त्यो युनिभर्सिटी नष्ट नगरिदेऊ न भनेर यति ठुलो आरगुहार गर्दाखेरि न जनार्दन शर्मालाई युनिभर्सिटी चाहियो, न रेणु दाहाललाई चाहियो, न धुर्मुस सुन्तलीलाई, न केपी ओलीलाई चाहियो, न डोरमणि पौडेललाई चाहियो। विचार गर्नुहोस् न, सबै मिलेर खानु होइन। अन्त बनाएको भएर बन्ने थिएन रङ्गशाला। यिनीहरूले एउटा गल्ती के गरे भन्नुहुन्छ नि, म त त्यो ठाउँमा त रङ्गशाला बनाउन कुनै हालतमा ल बनाइसकुन् न, यिनीहरूको कारणले म पनि कुनै न कुनै शक्ति समातेर राजनीतिमै समातेर पनि एक दिन सत्तामा पुगेर रेणु दाहालले बनाइसकेको रङ्गशाला खुलेआम पत्रकार सम्मेलन गरेर डोजर लाएर भत्काउने ठाउँमा म पुग्छु। अब हेर्नुहोस्, मलाई त्यस्तो हिम्मत जाग्दैछ के, भत्काइदिने हो। त्यो कारणले गर्दा त्यहाँ क्रमशः क्रमशः 5 स्टार होटल र के के हाल्न थाल्छन्। त्यहाँमाथि इन्टरनेसनल रङ्गशाला हुँदैन, त्यहाँ हुँदैन, मापदण्डमै पर्दैन। खेलकुद मन्त्रालयमा एक दिन जाउँ त तपाईँ हामी भएर अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन अन्तर्राष्ट्रिय एयरपोर्ट भएको ठाउँ चाहिन्छ है। अनि अन्तर्राष्ट्रिय एयरपोर्टको नजिकै भनेर उहाँ सैना महिना रूपन्देहीमा तयार गरेको रङ्गशालाको नाम ल्याएर रेणु दाहालको काखभित्र हालिदिने पैसा खानलाई, त्यो गर्न पाइन्छ? खोजी गर्न जाउँ त ल, कसरी पाइँदो रहेछ मापदण्डमा त्यहाँ। अनि
भनेपछि तपाईँको इस्यु चाहिँ त्यो रङ्गशाला बनेको जुन ठाउँ छ त्यहाँ बनाउनु पनि हुँदैन र बनाउने अहिले जुन किसिमको प्रक्रियागत रूपमा जुन किसिमका खर्चका विवरणहरू आए यो पनि मिल्दोजुल्दो छैन भन्ने दुइटै हो।
होइन, यो सबै त्यहीँ लगेको रङ्गशाला त्यहीँ लगेको, धुर्मुसलाई प्रयोग त्यहीँ गरेको, रेणु दाहालका बाबु छोरी नै त्यही जमिनमा सत्ताधारी भएको, सबै भनेको कमाएर खाने मिले मत्तो। यिनीहरूका त्यो अब चुनाव लड्नका लागि विदेशमा ब्याङ्कमा लडिरहेका पैसा हातमा नपुगेर धुर्मुस सुन्तलीलाई प्रयोग गरेको, यी सबै पात्र त पात्र। यतापट्टि यो यिनीहरूले के खेल्छन् तितो होइन, धुर्मुस सुन्तलीको छ नि फिल्म, के नाम पनि भन्न आएन अहिले, मेरी बादशाही हो।
मेरी बात चाहिँ।
मेरी बादशाही भन्दा ठुलो नाटक चाहिँ त्यहाँ खेल्दैछन् नि त यिनीहरूले। कलाकारिता त मेरी बादशाहीमा भन्दा ठुलो चाहिँ रङ्गशालामा प्रस्तुत गर्दैछन् कि यिनीहरूले। चोरीको, डकैतीको, ठगीको है, अरू के के भन्न मिल्छ यिनीहरूलाई, जे भने पनि हुन्छ, अपराधको,
तर प्रमाण त चाहियो नि त, यत्तिकै प्रमाण गर्नु भएन नि।
किर्तेको।
सरकार छ, अख्तियार छ, अख्तियारमा उहाँको मुद्दा पनि पर्या हो।
ए बाबा, प्रमाण के चाहियो? प्रमाण के चाहियो हजुरलाई? यातायात खर्च र इन्धन खर्च छुट्टै हुन्छ, ज्याला खर्च र प्रशासनिक खर्च भनेर छुट्टा छुट्टै हुन्छ। केमा पर्छ त प्रशासनिक खर्च? मैले भनिसकेँ त, जे एउटा प्रशासनिक खर्चमा 3.5 करोड, त्यहाँ ज्याला छुट्टै छुट्टी छ आज कर्मचारीलाई भनेपछि एउटा कम्प्युटर त्यहाँ भएको कागजहरूलाई 3.5 करोड। खोज्नुहोस् अब सबैले जति जति धुर्मुसलाई चाहिँ दिनुभएको छ नि चन्दा, चन्दाको हिसाब के भित्र पर्छ यो मलाई थाहा छैन। फेरि चन्दाको ट्याक्कै चन्दा भनेर विवरण पनि हालेको छैन है यिनीहरूले ल्याएको यो लेखा परीक्षणमा। अनि चन्दा दिनेले अब खोज्नुहोस्, धुर्मुसले प्रशासनिक खर्चकै नाममा छुट्टै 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 गरेर यति यति भनेको यो प्रशासनिक खर्च चोखो धुर्मुस र सुन्तलीको कमाइ हो, अरू केही पनि होइन। अरू त्यहाँ खर्च गर्ने ठाउँै छैन, मैले देखाएको छैन र त्यहाँ। हिँड्नुहोस् न, अझै छ नि त, बोकेर गएको छैनन् होला नि। यस्तो नपत्याउने उसमा चाहिँ लगाएर अनि ऋण बोकाइ बोकाइकन अब फेरि यी ऋणभन्दा पनि माथिको हो नि त। फेरि यी त आम्दानीभित्र हालेको छ यी सहकारीका ऋण त 18 करोड ऋण त यीभन्दा बाहेकका देखाइदिएछ। अनि त्यस्तो गर्न पाइन्छ?
अब
खोज्नु न, सबै चन्दा दिनेले आफ्नो पैसा फिर्ता माग्नुहोस् त धुर्मुससँग, जनार्दन शर्माले तिर्दिन्छन्। मौका हो यो, जसले जति दिनुभएको छ ब्याजसहित माग्नुहोस् धुर्मुससँग, जनार्दन शर्माले राज्य कोषबाट तिर्दिन्छन् तपाईँको साउ ब्याजै। अब रेणु दाहाल, प्रचण्ड र जनार्दन शर्माले तिर्दिन्छन्। खोज्नुहोस्, मौका हो, डबल लिन पाइन्छ।
यो तपाईँले भन्नुभएको यो जसले धुर्मु सुन्तलीलाई सहयोग गरे स्वतःस्फूर्त रूपमा, अब रङ्गशाला बनेन, यो बन्ने भएन, फिर्ता ल्याउँ भनेर उहाँलाई दावा गर्नु भनेर आह्वान गर्नुभयो।
हो सरकारको काममा त व्यक्तिले व्यक्तिले हालेको पैसा सरकारी काममा लाउन पाइन्छ र? अब खोज्नु परेन, खोज्दा त ब्याजसहित दिनु पऱ्यो नि त। कि त सरकारले त्यो व्यक्तिले गरेको काम हो हामी जान्दैनौँ भनेर जिम्मा नलिएको भए जनताले छोडिदिए हुन्थ्यो, जे गर्थे होइन। सरकारले यो हाम्रै काम थियो अनि रेणुको मार्फतबाट गरेको थियो भनेर सरकारले जिम्मा लिएर ऋण तिर्ने भइसकेपछि जनताको लगानी सबै तिर्नु परेन, 50 करोड तिर्नु परेन जनतालाई। जनार्दन शर्माले यो 63 करोडको हिसाब त जनतालाई तिर्नु पर्यो त। अब त्यसै मन परी गर्न पाइन्छ र? चन्दा हाल्ने आउनुहोस्, म गरिदिन्छु खोजी। ल तपाईँहरूको एक एक पैसाको ब्याज खोजौँ। अब राज्य कोषबाट तिर्नुपर्छ यो ब्याज, रेणु दाहालले जिम्मा लिनुपर्छ। ऋणको जिम्मा लिनेले त्यहाँ हिजो लगानी गरेका चाहिँ लगानीकर्ताको जिम्मा लिनु पर्दैन, धनको जिम्मा लिनु पर्दैन, ऋणको जिम्मा लिने धनको लिनु पर्यो के।
आखिरमा त्यो धुर्मुसले चाहिँ यो तपाईँहरू जस्तैले विरोध गरेर, तपाईँहरू जस्तैले यो जुन किसिमले उहाँले सहयोगै उठाएर गर्ने हो, उहाँसँग आफ्नो केही स्रोत पनि थिएन, राज्यले दिनुपर्छ पनि भनेको थिएन, यो विरोधीहरूले नै विरोधै गरिदिएर उहाँले जुन किसिमले सोच्नु भएको थियो अनुदान अलि बढी आउला, सहयोग अलि धेरै आउला अनि म बनाउला भनेर भन्नुभएको थियो, तपाईँहरूकै विरोधको कारणले रङ्गशाला रोक्या हो नि त, होइन?
हो त, रोकेकै हो। उहाँको चाहिँ कसैले विरोध नआएदेखि मजै गरी आउला होइन कमाउला के, आउला अनि कमाउला भन्ने सोच्नु भएको थियो, कमाइ भएन, सोचे जति कमाइ भएन।
तर रिजल्ट त आज रङ्गशाला बेपत्ता भयो, एउटा क्रिकेटका तमाम।
त्यो हुनुपर्छ। त्यहाँ गएर फेरि हात हाल्यो भने अब चाहिँ सरकारसँग चाहिँ भौतिक आक्रमणै हुन्छ। हेर्नुहोस् है, मैले यहीँबाट भनेको छ नि, साँच्चै भन्नुहुन्छ भने म किन्न पाइन्छ भने बम लगेर बाहिरबाट नै हानिदिन्छु। अब काममा फेरि पसेँ भने मलाई युनिभर्सिटी चाहियो के, देशभरिका गरिब जनता पढाउनलाई युनिभर्सिटी चाहियो। माओवादीहरू 20,000लाई मारेर सुख शैलमा दुनियाँको सम्पत्ति लुटेर, गरगहना लुटेर, ब्याङ्क लुटेर ल्याएको सम्पत्तिले आज तिनीहरूलाई खेल मैदान चाहियो। रेणु दाहाललाई, प्रचण्डलाई, जनार्दन शर्माहरूलाई खेल मैदान चाहियो। ऐस आराम बढी भएर खान नपाएको जनता कति छ, पढ्न नपाएको जनता कति छ, तिनीहरूलाई पढ्ने ठाउँ नचाहिने। अनि अब गरिब जनताका छोराछोरी पढ्नलाई भेटनरी डाक्टर पढाउन इन्डिया पठाउनु पर्ने रेणु दाहालका घर गाउँमा है, माइती पेलेर घर बनाउने रेणु दाहाल इन्डियाकी बुहारी हेर्नुहोस् है, इन्डियन व्यापारीसँग मिलेर यति गरेको छ।
कसले?
देख्नु भएको छ त रेणु दाहालले गत वर्ष इन्डियन पत्रकारै आएर हाम्री बेटी भनेर इन्टरभ्यू ल्याए देख्नु होइन? अनि उनीहरू रङ्गशाला च्याउन आएका त्यहाँ इन्डियन पत्रकारहरू।
जस्तो अब यो यो यो
रङ्गशाला किन च्याउन आयो भन्दा युनिभर्सिटी मासिन्छ कि मासिँदैन, अझै के पहल गर्नुपर्छ त्यो युनिभर्सिटी सिद्ध्याउनलाई, त्यहाँको उत्पादन ठप्प गरिदियो भनेर उनीहरू प्रयोग गर्न आएका। रङ्गशाला वाच गरेको हेर्नुहोस्, त्यो युनिभर्सिटी पहिले भएको त्यहाँको मकै खेती पनि छैन, गहुँ खेतीहरू पनि छैन। त्यो गहुँ खेती त अहिले हुने सिजन होइन नि, अहिले मकैको बिउको यस्तो उन्नत जातका मकैहरूको त्यहाँ खेती हुन्थ्यो नि, केही पनि छैन, ध्वस्त, कहीँ केही पनि छैन अब। अनि
अब तपाईँले भन्नुभयो यो आर्थिक हिनामिना भयो के भयो भनेर, अब देशमा सरकार पनि छ, सरकारले एउटा समिति पनि गठन गरिरहेछ, धुर्मुसलाई यत्तिकै त सायद छोड्दैनन् होला। धुर्मुस स्वयंले पनि जिम्मेवारीपूर्वक अब खाएको छैन भनेर अहिलेसम्म त त्यस्तो कुनै भन्नुभएको छैन, कुनै उहाँले पारदर्शिता देखाउनु भएको छैन, देखाउनुहुन्छ होला।
हजुर
तपाईँहरूलाई के को हतारो भयो यस्तो यो सबै चिज लिएर आउनुपर्ने?
यस्तो हो कि कुनै पनि कुराको विरोध आयो भने नि सरकारको समिति, मैले भनिसकेँ ती खन्चुवा समिति हुन्, देखाउन न के देखाउँदो रहेछन्। अझ खेलकुद मन्त्रालयले प्रतिवेदन बनाएर लुकाएको छ, लुकाउनुपर्छ, लुकाएको रे प्रतिवेदन, प्रतिवेदन लुकाउने कुरा हो, गोप्य गएर राष्ट्र ब्याङ्कबाट पैसा वसुलेर खाने हो प्रतिवेदन। खेलकुद मन्त्रालयसँग खोजी गर्न जान छ अब एउटा प्रतिवेदन मन लाग्दी बनाउने होइन, अनि ल यति यति ऋण छ भनेर राष्ट्र ब्याङ्कबाट पैसा उठाएर खाने खेलकुद मन्त्रालयले धुर्मुसले गरेको काममा, एकजना यो हिरा गौतमले ऋण दिएको नाममा है भनेपछि त अब म तपाईँहरू सबैलाई आह्वान गरेर भन्छु, जनताहरूले खोज्न आउनुपर्छ, त्यो सार्वजनिकै गरेर खोजौँ। आखिरीमा खेलकुद मन्त्रालयले त्यो रङ्गशालाको नामबाट पैसा उठाएर राष्ट्र ब्याङ्कबाट खान्छ भने त्यहाँ लगानी गरेका ओरिजिनल जनताले किन नखाने नि, खोज्नु परेन। अब खेलकुद मन्त्रालयले हिजो लगानी नै गरेन तर राष्ट्र ब्याङ्कबाट पैसा उठाएर खान खोज्दैछ होइन। महालेखा परीक्षण यी सब परीक्षकहरू यी सबै छन् नि, यिनीहरूले सद्दर हिसाब ल्याउनु पर्दैन बाहिर, के के गयो, चन्दा कति उठ्यो, के के गर्यो भनेर। भनेपछि यिनीहरू लगानी त त्यहाँ जनताको मात्रै छ नि त। खेलकुद मन्त्रालयले के को प्रतिवेदन, खेलकुद मन्त्रालयले बनाएको रङ्गशाला चाहिँ जनताको किन उठायो होइन? कति गम्भीर कुरा छ। अनि म खोज्दिनँ, खोज्ने हो नि त।
सबैले खोज्नुपर्छ, मैले मात्रै होइन फेरि।
तर यही विषयमा तपाईँहरू यसरी
अनि अर्को कुरा अघि भन्नुभएको थियो, विरोध चाहिँ हाम्रै विरोधको कारणले यो धुर्मुसको रोकिएको, नगरेको भएदेखि नि अहिलेसम्म त्यो रङ्गशाला यही अवस्थामा हुन्थ्यो, रोएरै मात्रै हिँडेका हुन्थे यिनीहरू, कुन कुन देश भ्याउँथे होइन। विश्वमा 200 देशमा नेपाली छरिएका छन् नि, ती हरेक देशमा यिनीहरूले अहिलेसम्म रोएर कति पैसा उठाएको हुन्थ्यो, तर रङ्गशाला त्यति हुन्थ्यो, किन भन्दा बनाइसकेपछि पैसा उठ्दैन होइन। रङ्गशाला रोकी रोकी हिँडेका हुन्थे यिनीहरू, कुन देशबाट कति करोड लिएर आउँथे, 5 करोड लिएर आयो भने 5 लाखको काम गर्नुहुन्थ्यो, फेरि अर्को देश जान्थे। यिनीहरूको त मोज मस्ती भएको थियो नि त, यो कमाइ खाने भाँडो दुहुनु गाई भएको थियो। त्यो धुर्मु सुन्तलीका लागि त अन्त्य भयो कि अझै पनि फेरि भित्रभित्रबाट उनीहरूसँग मिलेर खान छ नि, के छ र?
जस्तो अब यही केसमा तपाईँहरू यसरी बोलेर जानुभन्दा अब नेपालसँग हामी कहाँले अख्तियारी प्राप्त भएका सङ्घ संस्थाहरू अथवा सरकारी निकायहरू पनि छन्, तपाईँहरू त्यहाँ गएर अलिक गम्भीर तरिकाले यसको उजुरबाजुर गर्न सक्नुहुन्छ। यत्तिकै मिडियाहरूमा हलुका टिप्पणी गर्दै हलुका टिप्पणी गर्दै हिँडेर त तपाईँहरूको आफ्नै वेट खस्किने हो नि।
नगरेको होइन नि त। मैले प्रधानमन्त्रीको
कोही माथि यसरी ब्लेम लगाउन बिना आधार बिना कारण त लगाउन मिल्दैन होला। तपाईँहरू अख्तियार जानुभयो कहिल्यै?
मैले किन गइनँ, मैले अख्तियारमा सबैभन्दा सुरुमा निवेदन हालेँ, हेर्दैन नेपालको अख्तियार भनेको भ्रष्टाचारी बचाउने कार्यालय है, त्यो बोर्डमै तलतिर सानो अक्षरमा लेख्दै हुन्छ। के अरे यो न्यायालय छ नि, अदालत, अदालत अपराध अन्याय दिने कार्यालय, प्रहरी अपराधीलाई बचाउने कार्यालय, त्यस्तो भइसकेको छ। तर प्रहरीले चाहिँ खासमा भन्नुहुन्छ भने नेताले गर्दाखेरि प्रहरीलाई काम गर्न दिइरहेको छैन। अदालत अन्तिम निर्णय अदालतको हुने भन्ने बित्तिकै प्रहरीले केही पनि फैसला गरिदिन नपाउने जनताका सानातिना पनि। अनि अदालतमा के हुँदो रहेछ भन्दाखेरि जो आए पनि अदालतले गरेको निर्णयमा कोही बोल्न नपाउने भनेपछि पैसा जसको आउँछ बाहिरबाट। हिजै मात्रै म अदालत गएको थिएँ, हेर्नु म यहाँ अर्को नयाँ विषय पनि बोलिदिन्छु। सिन्धुलीको त्यो कल्पना बस्नेत र शिवहरी खड्का भन्ने चाहिँ हनी ट्र्यापमा अस्ति परेका, एक महिना पुलिसले थुन्यो, ग्यारेन्टी ती अपराधी हुन्, म पनि फसाइएको हो। उसले फसाएका यति धेरै मान्छे छन्, प्रमाणै प्रमाण छ, ती प्रमाण चाहिँ लुकाएर राख्नुपर्ने रे। हिजो छोडिदियो अदालतले, हेर्नुहोस् तिनले अहिलेसम्म कति अपराध, आफै प्रहरी बन्ने, आफै वकिल बन्ने, आफै नक्कली कागज बनाउने, मान्छेलाई असुल्ने। तपाईँलाई त फेसबुकमा बोलेको आधारमा फलानाले यस्तो मुद्दा हालेर रहेछ, तपाईँलाई त यसरी यौन हिंसाको मुद्दा हालेर रहेछ भनेर बोलाइदिने वकिल भएर पैसा असुल्ने। ल तपाईँलाई त एकदम यो त गम्भीरमा पर्नुहुन्छ, 7 वर्ष जेल पर्नुहुन्छ, 20 वर्ष जेल पर्नुहुन्छ भनेर नक्कली वकिल बनिदिने छाप पनि छन्, पुलिसका छाप पनि छन्, अदालतका छाप पनि छन् होइन। त्यस्ता त्यस्ता बनाएको गिरोहलाई समातेको पनि छोडियो। हेर्नुहोस् अब कतिलाई फसाउने हुन् भने चाहिँ नेपालको अदालत, नेपालको जुन अख्तियार, यिनका कुरा नगरिदिनुहोस्। ती अख्तियार अदालतले गर्ने काम बरु हामी जस्ताले गरिरहेको छौँ। अहिले के छ यिनको अर्थ केही पनि छैन। यी अपराधी पैसा खाने अपराधी लुकाउने मात्र हुन् यिनीहरू। अनि मैले केपी ओलीलाई प्रधानमन्त्री भएको बेलामा त्यो जमिन दिन पाइँदैन भनेर निवेदन हाल्न गएँ गृहमन्त्री प्रधानमन्त्रीको कार्यालयमा।
त्यसो भए यो
त्यसै दिनदेखि मलाई सिंहदरबार प्रवेशमा रोक लगाइयो केपी ओलीको हातबाट। फलानु व्यक्तिलाई सिंहदरबार प्रवेशमा रोक लगाउनु भनेर केपी ओलीबाट भयो र अहिले म सिंहदरबार जाँदाखेरि हरेक कम्प्युटरमै मेरो नाम हुन्छ, मेरो भित्रबाट पास आएपछि पनि मलाई छिर्न दिँदैन केपी ओलीले लगाएको। किन भन्दा त्यही रङ्गशालाको जमिन नदियोस् भनेर निवेदन हाल्न जाँदा निवेदन दर्ता पनि नगर्नु, उसलाई आजका दिनदेखि पस्न नदिनु भनेर आदेश भएको केपी ओलीबाट। मलाई
हिजो आज तपाईँ सिंहदरबारभित्र छिर्न पाउनु भएको छैन।
पाइँदैन, म पाउँदिनँ, जति गरे पनि पाउँदिनँ। अस्ति गृह मन्त्रालयमा निवेदन हालेँ म किन पस्न नपाउने भनेर, त्यो निवेदन म त्यहाँ पुगेर म चोरी बाटो गरेर पसेँ होइन सिंहदरबार। अनि त्यो गृह मन्त्रालयमा निवेदन हालेको माथिबाट सिसी क्यामेराबाट देखेछन्, तल आएर दर्ता गर्दै गरेको दर्ताको रजिस्टरबाट निवेदन खोसेर च्यातेर लगे, मेरो दर्ता दिएनन्। मलाई पस्न नदिनुको कारण पाऊँ भनेर चाहिँ मलाई शिक्षा मन्त्रालय पसेको थिएँ। शिक्षा मन्त्रालय जाँदाखेरि एकछिन पछाडि पुलिसको गोठै आइपुग्यो। अनि तपाईँ यहाँ छिर्न पाउनुहुन्न, तपाईँका कारणले मैले स्पष्टीकरण दिनु पर्यो भनेर पास दिने कर्मचारी मसँग आएर रिसाए प्रहरीसहित गएर। अनि के त म पस्न नपाउने कारण, मलाई कारण चाहियो नि, म न अपराधी हुँ न मैले केही गरेको छ भनेर, तर मलाई थाहा छ नि त त्यो दिनदेखि रोक लगाएको भन्ने त है। त्यही रङ्गशालाको खोजी गर्दा रोक लगाएको मलाई। अनि दोस्रो काण्ड लगत्तै पऱ्यो वामदेव गौतमले राष्ट्रिय सभामा, त्यो हप्तै दिनभित्र कसरी परेको छ क्या त्यो दुईवटा काण्ड। वामदेव गौतम असक्षम छन्, म ठिक छु, त्यो राष्ट्रिय सभामा मैले पाऊँ भनेर केपी ओलीलाई निवेदन हाल्न गएको थिएँ नि। हो त्यहाँदेखि चाहिँ ऊ अनि के त मलाई छिर्न नदिनुको कारण के भन्दा मौखिक रूपमा भन्छन् तपाईँ कानुनको खोजी गर्ने है, निवेदन हालेर कानुनी खोजी गर्नुहुन्छ, दिक्क लाउनुहुन्छ, निवेदनै दर्ता नभए चाहिँ आनन्द हुन्छ, सक्यो, त्यही भन्ने हुन्छ नेताहरूको कुरा, अरू हामी जान्दैनौँ भन्छन् मौखिक रूपमा। नेताहरू जवाब दिँदैनन्, नेताहरूले ठाडो आदेश गर्छन् तारा बराल सिंहदरबार कम्पाउन्डभित्र पस्यो भने पस्न नदिनु, छ भने खोजेर बाहिर निकाल्नु। अनि म छिराइसकेपछि पुलिसको गोठै जान्छ निकाल्छ।
जस्तो अब यो धुर्मुस सुन्तलीले बनाउन लागेको रङ्गशालाकै विषयमा अन्तिमतिर आइरहेको छु म।
हजुर
अब यसलाई यसरी बोलेर भन्दा पनि तपाईँले टुङ्गोमा चाहिँ कसरी पुऱ्याउनुहुन्छ, अलिक प्रमाणसहित, यथेष्ट प्रमाणसहित कसैलाई यो व्यक्तिगत रूपमा लालछना लगाउने मात्रै होइन कि विरोधको लागि विरोध मात्रै होइन कि यसमा त तथ्य प्रमाण होला नि त।
लान्छना मात्रै भएको भए धुर्मुसले मलाई जेल हालिसक्थे कि अहिलेसम्म। लान्छना होइन नि त यो, प्रमाण त जलजल्ती छ त, के चाहियो योभन्दा ठुलो प्रमाण? यस्ता यस्ता उनीहरूले पेसेको छ हिसाब, यी हिसाब सदर छन् त, सही छन् त, जे बनाए त्यही हुने। धुर्मुसले गल्ती गरे के, यो 18 करोड भएको ठाउँमा 18 अर्ब पड्काइदिएको भए हुन्थ्यो नि त। जनार्दन शर्माले राष्ट्र ब्याङ्कबाट छुट्याइदिन्थे, किन 18 करोड मात्रै देखाएको? कम्तीमा 50 करोड देखाउनु पर्थ्यो। यो अलि लाटा भयो, डराए के, बढी आक्रमण भएको बेलामा पर्यो र 18 करोड ऋण देखाए। अहिलेसम्म भएर अब यहाँ मत्थर हुन थालेको। आफ्नै शक्ति, जनार्दन शर्मा जस्तो दानी व्यक्ति, भ्रष्ट व्यक्ति देखिहाल्नु भएको छ। राष्ट्र ब्याङ्कका काण्डहरू, अर्थ मन्त्रालयका काण्ड होइन, मुसो काण्ड देखिहाल्नु भएको छ, सिसी फुटेज हराएको काण्ड। यस्तो व्यक्ति नै त्यहाँ अर्थ मन्त्रालय सम्हाल्न पुग्छन् भनेर धुर्मुस र सुन्तलीलाई पहिल्यै ज्ञान भएको भए यिनीहरूले 50 करोड ऋण देखाउँथे। तर यिनीहरू फसे के, अलि अगाडि छोडेर फसे यिनीहरू।
हस्
उनीहरूलाई ग्लानी चाहिँ भएको छ अहिले। म सत्य छु र धुर्मुसलाई म यहीँबाट भन्छु, रेणु दाहाल, धुर्मुस, जनार्दन शर्मा, म गलत बोलेर छु भने मलाई कारवाही गरेर देखाउ ल, देखाउ, म कारवाही भोग्न तयार छु ल।
हस्, यो अमूल्य समय हस्, यो अमूल्य समय हाम्रो लागि दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।